सो गाइज, इन्डियामा कमाउनु पनि अप्ठ्यारो अनि बचाउनु पनि अप्ठ्यारो र मनी ट्रान्सफर गर्नु पनि अप्ठ्यारो छ है। त्यसैले हामीले अब इजिएस्ट मेथड लिएर आएका छौँ तपाईँहरूको लागि है। हामीले जस्ट भिडियोहरू लिएर आएका छौँ भन्नु खोजेको है, डिसिओ एप्लिकेसनका भिडियोजहरू है। सो मनी ट्रान्सफर गर्नुको लागि चाहिँ डिसिओ एप्लिकेसन्सहरू तपाईँहरू को को युज गर्नुहुन्छ कमेन्ट गर्नुहोला सबभन्दा पहिला त है। डिसिओ एप्लिकेसन्स युज गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिने डकुमेन्ट्सहरू हामी बताउँछौँ अनि कुन कुन मान्छेले युज गर्न सक्छ बताउँछौँ र त्यसको बेनिफिट बताउँछौँ र अन्य एप्लिकेसन र त्यसमा के फरक छ त्यो पनि बताउँछौँ है। फर्स्ट अफ अल डिसिओ एप्लिकेसन भनेको चाहिँ भारतदेखि नेपालमा मनी ट्रान्सफर गर्ने एप्लिकेसन हो। पैसा भारतदेखि नेपालमा इजिली तपाईँहरूले पठाउन सक्नुहुन्छ। यो नेपालीले खोलेको एउटा एप्लिकेसन हो। यसका अलग अलग ठाउँमा ब्रान्चहरू खोलेका छन् है। आजभोलि चाहिँ यसमा एजेन्ट्सहरू पनि छन् जसले गर्दा तपाईँको कुनै पनि प्रब्लम हुन्छ भने उसको सोल्युसन भइहाल्छ। कस्टमर केयर राम्रो छ है। अब अन्य ब्याङ्कको एपभन्दा या अन्य एप्लिकेसनभन्दा किन राम्रो छ भने कस्टमर केयर सपोर्ट राम्रो छ है, अनि इजी टु युज छ, अनि कुनै पनि टाइममा तपाईँहरू मनी ट्रान्सफर गर्न सक्नुहुन्छ, राइट। यो चाहिँ यसको बेनिफिट्सहरू। सो यसका अरू बेनिफिट्सहरू के के छन् त? यो त सबैमा हुन्छ, धेरै धेरै जस्तो एप्लिकेसनमा चाहिँ राखेको हुन्छ या धेरै ब्याङ्कमा पनि राखेको हुन्छ। सो यसमा अरू पनि बेनिफिट छ। नेपालमा तपाईँहरू रिचार्ज पनि गर्न सक्नुहुन्छ, जस्तो कि कुनै पनि बिल पेमेन्ट गर्न सक्नुहुन्छ है, सिममा रिचार्ज गर्न सक्नुहुन्छ है, खानेपानीको बिल पे गर्न सक्नुहुन्छ है। यसमा जब्सहरू पनि एभाइलेबल छ है। यसबाट तपाईँहरू पैसा पनि कमाउन सक्नुहुन्छ एजेन्ट बनेर है। सो कैयौँ बेनिफिट्सहरू छन् त डिसेवा एप्लिकेसनमा है। सो अब एउटा क्वेसन्स अरू पनि आउँछ त यसलाई कसरी डाउनलोड गर्ने भनेर। सो यसलाई डाउनलोड गर्नको लागि तपाईँले प्ले स्टोरमा डिसेवा टाइप गर्नुहोला र त्यसबाट तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। अनि एउटा अर्को क्वेसन पनि आउला तपाईँको, डिसेवा एप्लिकेसन्स के नेपालीले युज गर्न सक्छ या इन्डियनले? सो गाइस, डिसेवा एप्लिकेसन नेपालीको लागि मात्र बनाएको एप्लिकेसन हो। सो डिसेवा एप्लिकेसन युज गर्नको लागि चाहिँ तपाईँलाई नेपाली भए पनि इन्डियन प्रुफ पनि चाहियो, नेपाली प्रुफ पनि चाहियो है। त्यसैले इन्डियनले युज गर्न सक्दैन, किनभने इन्डियनलाई के चाहिन्छ, नेपाली प्रुफ चाहिन्छ, त्यो पोसिबल हुँदैन है। त्यसैले यसको लागि यो एप्लिकेसन युज गर्नको लागि चाहिँ नेपाली हुनुपर्छ है, नेपालीले मात्र यसलाई युज गर्न सक्छ गाइज है। सो यसको मनी ट्रान्सफर चार्जहरू भनेको जस्तो तपाईँको 50,000मा 200 रुपियाँ लाग्छ यसले चार्ज है। सो तपाईँले ब्याङ्कमा तपाईँ यदि एजेन्ट बनिसकेपछि ब्याङ्कमा पैसा ट्रान्सफर गर्नुभयो भने चाहिँ तपाईँको चार्ज चाहिँ कम लाग्छ है। त्यसैमा तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ है। सो यसमा तपाईँको एउटा बायोमेट्रिक मसिन किनेर तपाईँ एजेन्ट बनेर पनि अरूको मनी ट्रान्सफर केवाइसी गराउन सक्नुहुन्छ है। त्यो पनि एउटा बेनिफिट छ भनेर है। सो यसमा चाहिँ अब यो चाहिँ बेनिफिट छ। अरू बेनिफिट के के छ भन्यो भने चाहिँ यसमा अरू पनि छन् है, धेरै चिजहरू छन्, जस्तो कि तपाईँ इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ है। सो अब यसमा प्रब्लम्सहरू के के छन् भने सबभन्दा ठुलो प्रब्लमहरू चाहिँ पैसा एड गर्ने प्रब्लम आउँछ सबभन्दा बढी है। पैसा एड गर्दाखेरि चाहिँ तपाईँले सबैभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ पैसा एड गर्दाखेरि। सो एड मनीमा जाँदाखेरि है यसमा धेरै कन्फ्युजन हुन्छ, मेन वालेट र रेमिटेन्स वालेट भन्ने है। तपाईँले भर्चुअल खाता नम्बरमा पैसा पठाउनु भएको छ भने जो DSAWबाट सुरु भएको त्यो चाहिँ पैसा तपाईँको रेमिटेन्स वालेटमा जान्छ है। या यदि तपाईँले अन्य एकाउन्ट नम्बरहरूमा पैसा पठाउनु भएको छ, अन्य ब्याङ्कको एप्लिकेसन या युपिआईमा पैसा पठाउनु भएको छ भने त्यो केसमा चाहिँ तपाईँको पैसा कुन ठाउँमा जाने हो भन्ने कुरा ज्ञान फिक्स हुँदैन। त्यसको लागि तपाईँले आफै वालेट सिलेक्ट गर्नुपर्ने हुन्छ, मेन वालेटमा राख्ने कि रेमिटेन्समा है। मेन वालेटमा राखेको पैसाहरू चाहिँ तपाईँको अन्य कामको लागि काम लाग्छ है, जस्तो रिचार्ज गर्नको लागि अनि अरू अरू कामको लागि काम लाग्छ है, जस्तो एजेन्ट बन्नको लागि, अप्लाई गर्नको लागि है। मेन वालेटमा पनि जरुरी छ, किनभने मेन वालेटको पैसा तपाईँको रिचार्ज गर्नदेखि लगेर अन्य बिल पेमेन्टको लागि काम लाग्छ है। अनि यसमा एजेन्ट बन्नको लागि यसै पैसाबाट काम लाग्छ। त्यसैले मेन वालेटमा पैसा सेन्ड गर्नु छ भने के गर्ने भने अरू एकाउन्ट नम्बरमा पैसा पठाउने है। सो भर्चुअलमा होइन, अरू एकाउन्ट नम्बरमा, बुझ्नुभयो कि नै? यो चाहिँ एउटा डिसेवाको जस्ट ब्रिफ मैले इन्ट्रोडक्सन दिएँ गाइज। तपाईँहरू को को डिसेवा एप्लिकेसन युज गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। तपाईँहरूले को कमेन्टले गर्दा मलाई पनि भिडियो बनाउने प्रेरित गर्छ, कमेन्ट गर्नुहोला। को को हुनुहुन्छ कमेन्ट गर्नुहोला, अनि कुनै पनि डाउट छ भने पनि त्यो पनि कमेन्ट गर्नुहोला है। सो हामी फेरि यसैमा सिरिज निकाल्नेछौँ है, कसरी के कसरी के स्टेप बाई स्टेप हामी देखाउनेछौँ। यसको लिमिट कसरी बढाउनु पनि भन्ने हुन्छ, डिसेवा लिमिट पनि बढाउन सकिन्छ। केवाइसीहरू तपाईँको एउटा डी सेवाको केवाइसी र पर्व मनीको केवाइसी गऱ्यो भने चाहिँ यसको लिमिट बढ्छ, सालमा तपाईँहरूले बढीचोटि पैसा पठाउन सक्नुहुन्छ गाइज है। यो चाहिँ सिम्पल हामीले भिडियो बनाएका छौँ गाइज। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्ने, जति हुन्छ तपाईँको इन्डिया गएका साथीहरूलाई चाहिँ सेयर गर्नु guys. Okay, take care, bye.